Hello and welcome to another video. केबिएलको chart हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 390 को लेभलमा टप लगाएको थियो, त्यसपछि यो यसरी लगातार डाउन आयो र यसमा डाउन आउँदाखेरि लगभग यसले 130 को लेभलमा चाहिँ सपोर्ट लियो र यो लेभलमा सपोर्ट लिएपछि जुन यसको यो मुभ छ यहाँनिर हामीले क्लियरली एउटा राम्रो खालको चाहिँ 5 वेभको चाहिँ मुभ देख्न सक्छौँ। यो लेभलमा यसले बटम लगाएपछि first, second, third, fourth, fifth गरेर 5 वेभमा बढेको छ र यो 5 वेभमा बढेको मुभ भनेको एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो र अहिले चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आइरहेको छ र सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ यहाँनिर एबिसी गरेर चाहिँ डाउन आइरहेको हामीले देख्न सक्छौँ र सी वेभ भनेको चाहिँ 5 वेभमा चाहिँ फर्म हुने गर्छ। First, second, third, fourth, fifth भएर चाहिँ सी वेभको लागि डाउन आउने गर्छ। हामीले चाहिँ यहाँनिर फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने सेकेन्ड वेभ आउने टार्गेट भनेको चाहिँ 0.5 देखि 0.786 को लेभल हो र जेनरली एउटा मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ धेरै जस्तो चाहिँ 0.5 या त 0.618 को लेभलमा आएर चाहिँ सेकेन्ड वेभ कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ बढेर थर्ड वेभको लागि जाने गर्छ। र अलिकति रेयर टार्गेट भनेको चाहिँ 0.786 को लेभल हो। यो चाहिँ अलिकति बियरिस भएको बेला चाहिँ 0.786 को लेभलसम्म आउने गर्छ। तर अहिले चाहिँ हामीहरूले एउटा मोस्ट कमन टार्गेट लिएरै ट्रेड गर्दाखेरि राम्रो हुन्छ। यसको यहाँनिर ओभरअल करेक्सन पनि कम्प्लिट हुन लागेको जस्तो हामीले देख्न सक्छौँ र भोल्युम हेर्ने हो भने जेनरली सेकेन्ड वेभ कम्प्लिट हुँदाखेरि चाहिँ भोल्युम चाहिँ एकदमै ड्राई आउट भएर चाहिँ कम्प्लिट हुने गर्छ र यो लेभलबाट डाउन आउँदाखेरि भोल्युम हामीले देख्न सक्छौँ अलमोस्ट यहाँनिर ड्राई आउट भइसकेको छ र अहिले बिस्तारै माथि जान खोजिरहेको छ र आउने दिनमा यदि यो लेभलबाट डाउन आउँछ भने पनि यसले 0.618 को लेभलमा सपोर्ट लिएर यो लेभलबाट यसरी फेरि माथि बढ्न सक्छ। र यो 0.618 को लेभल भनेको चाहिँ 184 को लेभल छ। अबको सपोर्ट भनेको चाहिँ यो 184 को लेभल हो। यो सपोर्ट लेभललाई यसले होल्ड गरुन्जेल यसको चाहिँ माथि जाने प्रोबेबिलिटी हाई हुन्छ। र मैले चाहिँ केबिएलको चार्टको जुन सेटअप छ यसलाई चाहिँ एउटा राम्रो खालको सेटअपको रूपमा लिएको छु, किन भन्दाखेरि यहाँनिरको मुभ 5 वेभमा छ र डाउन आउँदाखेरि 3 वेभमा मात्र डाउन छ। त्यही कारणले गर्दा यहाँनिर एउटा 1 2 को सेटअप चाहिँ फर्मेसन भएको छ र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हो। अब यो वाला टार्गेट चाहिँ सर्ट टर्मको टार्गेट होइन, यो चाहिँ अलिकति लङ टर्मको टार्गेट हो। खासै अहिले यहाँनिर कमर्सियल ब्याङ्कमा त्यति धेरै मुभ चाहिँ आइसकेको छैन, तर बिस्तारै जब यसले यो बी वेभको हाईलाई ब्रेक गर्छ त्यसपछि चाहिँ यसमा राम्रो खालको मुभ आउन सक्छ र अलिकति छिटो बढ्न सक्छ। र अहिले चाहिँ यो एउटा इनिसियल फेजमै छ र अबको नेक्स्ट टार्गेट भनेको हायर डिग्रीको थर्ड वेभ हो र जेनरली थर्ड वेभ जाँदाखेरि 1.618 सम्म चाहिँ एक्सटेन्ड भएर जाने गर्छ। 1.618 भनेको चाहिँ 425 को लेभल हो। हामीले यो लेभलबाट मेजर गरेर हेर्ने हो भने यसले चाहिँ लङ टर्ममा चाहिँ 100% जतिको अझै मुभ चाहिँ देखाउन सक्छ। अब यो डाइरेक्टली यसरी सिधै बढेर जाँदैन, यहाँबाट मुभ हुँदाखेरि पनि यहाँनिर बिचमा सानो सानो खालको करेक्सन आउँछ, जस्तो कि first, second, third, fourth, fifth गर्दै जान्छ। सेकेन्ड वेभ र फोर्थ वेभमा चाहिँ करेक्सन आउन सक्छ र अलिकति टाइम लिन सक्छ। तर थर्ड वेभको मुभ भनेको चाहिँ एकदमै पावरफुल खालको मुभ हुने गर्छ। थर्ड वेभ जाँदाखेरि चाहिँ भोल्युम पनि राम्रो आउँछ र कुनै कम्पनी हाई क्याप छ भन्दैमा त्यो नबढ्ने भन्ने हुँदैन। एउटा मेजर थर्ड वेभको लागि मुभ हुँदाखेरि ती स्टकहरू पनि बढ्ने गर्छ र एउटा राम्रो खालको टार्गेटमा चाहिँ पुग्ने गर्छ। र तपाईँहरूले चाहिँ यसमा ट्रेड गर्ने सोच्नु भएको छ भने चाहिँ अहिलेको लागि सपोर्ट लेभल भनेको चाहिँ यहीवाला एउटा जोन हो। यो लेभलमा चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ र त्यसपछि लङ टर्मको लागि हेर्ने हो भने चाहिँ यो 425 को लेभलमा पुगेपछि बेच्न सक्नुहुन्छ। र यो भनेको चाहिँ एउटा मिनिमम टार्गेट हो। यो इलियट वेभ थ्योरी अनुसार यो लेभलमा पुग्ने मैले प्रोबेबिलिटी देखेको छु। र थर्ड वेभले जेनरली अघिल्लो हाई पनि ब्रेक गर्ने गर्छ। यहाँनिर हामीले हेर्ने हो भने अघिल्लो हाई भनेको चाहिँ यहाँ 390 को लेभलतिर थियो, यो चाहिँ अघिल्लो बुलमा यहाँ पुगेको थियो र अबको यो थर्ड वेभले चाहिँ यसलाई ब्रेक गरेर माथि जान सक्ने चाहिँ मैले प्रोबेबिलिटी देखेको छु। र ओभरअल यसको कुरा गर्ने हो भने मैले चाहिँ केबिएलको चार्ट बुलिस नै देखेको छु र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।